Hello guys, welcome to my vlog. आज चाहिँ नि यहाँ हेर्नुहोस् है त के हुँदैछ। ल गाइस, हिजोको चाहिँ नि अब मेरो भाइ बुहारीको बिहा, अनि माइतबाट यहाँ मामाले माइजूले घरबाट लगाइदिएको यहाँ यत्रो मालाहरू। अब यो मालाको पैसा कति छ गन्नु पर्यो। यहाँ दुईटी लक्ष्मी कन्या केटीहरूले चाहिँ नि पैसा गनिरहेछन् है। पैसा, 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 पैसा। मुख निकालिदिउँ कि नै?
के दिदी?
अब भाइको बिहाको भ्लग जानु पर्यो नि त। भाइ सन्चै? यहाँ चाहिँ नि के हो, कुखुरा आइटम बनिरहेछ यहाँ। आज पार्टीको भ्लग पनि जानु पर्यो नि त एउटा। मामा रिसिनु भएको छ। हामीले गर्ने कामै छैन त यहाँ, के गर्ने?
पुरा अब ढालियो पनि दुईटा।
अनि कुट यता उता भएको हुँदैछ आनन्दसँगले। अब उता टेन्टतिर जानु पर्यो, टेन्टतिर। यहाँ चाहिँ नि किचन कुकिङ गर्ने ठाउँ छ नि यहाँ छ। आमा पार्टीहरू आज कहाँ गएछन् भनेको त यहाँ रहेछ, मलाई थाहै नै।
आमा पार्टीहरू सेफ्टीमा छन् क्या दिदी?
अँ त नि। आज बिहाको भोज चाहिँ नि यहाँ पकाउने
भनेर छ नि त, त्यही भएर हामी यसो नौलै ठाउँमा बस्छौँ।
म त उहीँ होला भन्ने सोचेको थिएँ। यहाँ चाहिँ नि परवल पाक्दैछ।
भरे अब कतिले
कति हेल्पफुल, कस्तो जाति रहेछ, कति राम्रो रहेछ भन्ने त हुन्थ्यो नि त नौला बिहानी आमा समूहको। सबैले मिलेर यहाँ टमाटर। कुकिङ चाहिँ नि यहाँ हुने भएको छ गाइस, यहाँ कुकिङ। हिजो पानी परेको भएर एकदमै अप्ठ्यारो। हेर्दै हिँड्नुपर्छ। यहाँ चाहिँ नि हाम्रो पार्टी खाना, पार्टी यहाँ हुने भयो हाम्रो। खाने मेस चाहिँ नि पाक्ने उता, अनि यहाँ चाहिँ नि पकाउने खाने। हाम्रो मामाले र कैलाशले चाहिँ यहाँ सफा गर्नुभएको छ नि सबको। यो कुन चाहिँ टेन्ट हाउस हो अरे? हाँ? हामीलाई दुई ठाउँमा चाहिएको भएर उता एउटा सजाइसकेको छ, यो चाहिँ नि अर्को त्यो पार्टी हुने ठाउँमा, खाने ठाउँमा चाहिँ नि राख्नुको लागि। गाग्री कस्तो सजेको छ गाइस, भन्नु होला है कमेन्टमा। राम्रो लाग्यो भने कमेन्टमा भन्नु होला।
फरक त पर्छै पर्छ।
खिच्नु पर्यो नि त, किन नखिच्ने हो? 40मा 5।
40मा होइन, 40 माथि।
कसलाई बाबु यो?
यो यता आन्टीहरूलाई, डबल मलाई हो।
आमा पार्टीहरूलाई। ओके। सरबत। आएको आइछ है क्यामेरा त। होइन, चाउमिन खान लागेको भनेर कि काम भएर यहाँ बस्नुभएको छ।
एकछिन काम साम यसो हल्का भएपछि
गोर्चेले के गरेको?
यो मसला बनाएको दिदी।
मसला? तेल जस्तै मसला छ त। हजुर। ए बाबा।
ओ, पद्मा हो? पद्मा होइन? पद्मा। सीता दिदीको, सीता दिदीको छ। अनिता। पद्मा, पद्मा खै, पद्मा।
अनि हजुरले चिन्नुभएको छ र?
ल। पद्मालाई देख्नु। मैले पद्मालाई भन्दा पहिला आएको नि यहाँ।
के यो चाहिँ अचार हो, अचारको लागि।
हजुर। अचार केराको खतरा मिठो हुन्छ।
मिठो हुन्छ नि, पेट सफा गर्छ नि केराको अचारले, पेट साफ हुन्छ, साफ।
आलुहरू नहालेर।
त्यहाँ पानी राखेको छु सेला।
यो दुला त मेरो भ्लगमा छँदै छैन त।
म कहाँ टेन्टवालालाई कहाँ दुला भनेको?
यो त हो के दुला?
म हो टेन्टवाला।
अनि?
यसको ठेक्का लिने म हो, तपाईँ झुक्किनु भयो।
हजुर दुला होइन?
होइन।
ल।
टेन्टको
गएर भन नि त।
के पुगिसक्यो सबैलाई?
त्यही त भन्न चाहिँ मैले कहाँ लगेर जानु हो?
आजको बिहाको।
छ त लक।
फेरि खोल्नु।
ताला लगाइदिनु।
के हो भाइ त्यो?
लसुन छोप बङ्गुरको मासुलाई।
यस्तो ह्यान्डसम भाइलाई। म आफै तुले भाइ यता हेर त।
खसीको मासु पाक्दैछ गाइस। अलिकति चिप्पेको भएर अलिक गाह्रो पकाउनु पर्यो होइन।
यो हाम्रो बहिनीले पकाउँदै हुनुहुन्छ अनि यहाँ पाक्दैछ पाक्दैछ। त्यही त भात खाऊ न भोक लाग्यो भने। त्यही त एकदम। खाना खाँदै हो? खाइसकेको? झन् यहाँ भिडियो बनाउँछु भनेको त कति छिटो खाएको। कपडा लगाएर नाच्ने अनि त्यसरी भोक लाग्छ अनि खाने हो कि होइन? चुप्न त अनि के अनि? अहिले कुखुरासँग खाऊ, फेरि फेरि खसी खाऊ होला। त्यही त नि। यहाँ। त्यो पाकेकोहरू उता आउँछु, ल्याउँछु तपाईँ।
किनभने यहाँ मासु पाकेको छ।
यहाँ पनि उता पनि पाक्छ।
मटन भुटुवा।
अघि यो कति मिठो देखेको छ, पकाएको कसले हो? दिदी बहिनी यहाँ दुलैले नङ बनाउने अरे तयार हुँदैछ। ऊ कसैलाई यहाँ कर्ली गर्नुपर्ने अरे। मुख लुकाउने होइन त?
कर्ली गर्दा
ए अनि यसरी कर्ली गरिदिँदैछ यहाँ। आजकलको जमानामा पार्लर नसिकेको कोही पनि छैन।
कोही पनि छैन। यहाँ सबै पार्लर गर्नेहरू हो।
म मात्रै अब भ्लग बनाउँदा बनाउँदा भ्याएकै छैन।
सब्जी आज पाकेको छैन, एकछिनमा पाक्छ है। भात खाएर भ्याएपछि।
सब्जी त यहाँ त पाकेको छैन।
सब्जी नै त्यही हो र।
बिहामा पनि कहाँ सब्जी खोजेको र भन्छु र। मनोज भाइ, बिहामा पनि कहाँ सब्जी खोज्ने हो र?
हजुर दिदी, बिहामा त कहाँ सब्जी खोज्नु?
खाएर बसेको? बिहान आएर काम गर्ने पार्टीहरूले खाना खाँदै हुनुहुन्छ। गाइस, मैले मेरो भ्लग यहीँ एन्ड गर्छु। हजुरलाई मेरो भ्लग मन पर्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि मलाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है त।